परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री जगदम्बिकायै नमः। ॐ श्री परमात्मने नमः। स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवणको लागि र पूजाको अन्त्यमा अथवा आरती गरिसकेपछि पुष्पाञ्जली गरिने प्रावधान छ। स्वस्थानी परमेश्वरीको व्रत एक महिना गरिने महत्त्वपूर्ण व्रत नेपालमा प्रचलित छ। जसले स्वस्थानी माताको व्रत भक्तिपूर्वक भावपूर्वक गर्छ उसको सबै मनोकामनाहरू पूरा हुन्छन्। स्वस्थानी व्रत महात्म्यमा आधारित पुष्पाञ्जली। सबैले हातमा फुल, जौतिल, पुष्प जे छ लिएर हात जोडौँ, छैन भने खाली हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यानपुष्पाञ्जलिं समर्पयाम। श्री जगदम्बिकायै नमः। सबैले पुष्पाञ्जली चढाउनुहोला, ध्यान चढाउनुहोला।
अथ एकादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागेर आपुसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भनी आफ्ना आफ्ना प्राण बचाउन निमित्त दश दिशा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागे। दक्षको टुप्पी समाती पछाडि बोध गराए, हे पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, तँ जस्तो पापी अरू कोही हुँदैन। महादेव बौलाहालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी प्रमथगण विषमज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुला बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुलाई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ, अज्ञान मनमा ले शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कार पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुखेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गण विषम ज्वर समेत भई तहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मरेको देखि बहुतै विलाप गर्न लागि। त्योदेखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दिए दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन् कि हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुले चाँडै पाउ धुन आउँथ्यौ, अब कोही को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, मुख हेर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नै छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए महादेवले पीठमा लिएकी हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निद्रा स्वरूप झैँ भई रहदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस दक्ष छाग मुखीकरण सीत सती समाधान पूर्वक महादेव पृथ्वी भ्रमणम नाम एकादशोध्यायः। श्री स्वस्थानी व्रतकथा माघ महात्म्यको यो 11औं अध्याय। अहंकारले गर्दाखेरि आफै नासिदो रहेछ र दक्ष प्रजापतिले अहंकार गर्नाले गर्दाखेरि उसको बोकाको टाउको जिलाएर बोकाको टाउको भएर रहनु पर्यो। किनकि हामीले पनि अहंकार गर्यौँ भनेदेखि हामी त्यही पशु समानै हुँदा रहेछौँ। त्यसकारण अहंकार गर्नु हुँदो रहेछ भन्ने शिक्षा ज्ञान यो 11औं अध्यायबाट हामीले श्रवण गर्यौँ।
स्वस्थानी जगदीश्वरीको कथा सकिसकेपछि पुनः पुष्पाञ्जली गरिने प्रावधान छ। स्वस्थानी व्रत कथामा आधारित, व्रत महात्म्यमा आधारित पुष्पाञ्जली यस प्रकार छ, जुन पुष्पाञ्जलीको श्रवण र पठनपछि हामीले जगदम्बिकालाई पुष्पाञ्जली चढाउँदछौँ, अर्पण गर्दछौँ। आफूसँग जे छ त्यो लिएर हात जोडौँ, छैन भने हात जोडौँ, अथवा हात जोड्न पनि हामी असमर्थ छौँ भने जहाँ छौँ मनले जगदम्बिकालाई नमस्कार गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन नल निवेक्षण कृष्णः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्, नारायणायेति समर्पयेतद्। मत्समपातकी नास्ति पापाग्नि तत् समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदम्बिकायै नमः।